दर्शकवृन्द, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भने गाउँबाट सहर पुगेका ससुरा बुवाले त भुन्टीलाई निकालिदिएको कुरा त हामी दर्शक श्रोताहरूले देखिसकेका छौँ। साथीहरू, यसै क्रममा पनि अब भुन्टीले अगाडि पाइला चाल्दै गर्ने क्रममा मैले यो गलत गर्दैछु भन्ने भान हुन्छ र त्यसपछि अब फेरि भुन्टीको पाइला मोडिन्छ। हो साथीहरू, यसरी फर्केर आएकी भुन्टीमाथि भने यति बेला जेठानी दिदीले खोइरो खनिरहेकी छिन्। हो साथीहरू, यतिसम्म षड्यन्त्र रचिरहेकी छिन् कि जालछेल बुनिरहेकी छिन्। भुन्टीलाई त्यस घरबाट कसरी निकाल्ने भन्ने कुरा मात्र सोचमा छिन्। भुन्टीलाई कसरी नराम्रो बनाउने, सबैको नजरबाट कसरी गिराउने र कसरी खसाल्ने भन्नेतर्फ मात्रै जेठानी दिदीको ध्यान केन्द्रित छ। हो साथीहरू, अब यति बेला भने बिचारी भुन्टी, मैले यो के गर्दैछु त, ससुरा बुवा र नन्द भनौदीले यति भन्दैमा म कहाँ यसरी पाइला अगाडि सार्न हुन्छ त, मैले यो गलत गरेकै छु भन्ने लाग्छ र त्यहाँबाट फर्केर अब भूपेन्द्र निको नभएसम्म त्यस घरमै बस्ने अठोट लिएकी छिन्। हो साथीहरू, यस्तो क्रममा पनि यता दाजुको स्थिति यस्तो छ भने घरमा दिनानुदिन आर्थिक अवस्थाले सताइरहेको अवस्थामा पनि यता भूमिकालाई भने चाँडोभन्दा चाँडो विवाह गरेर त्यस घरबाट जान चाहन्छन्। हो साथीहरू, आफ्नो दाजुको स्वास्थ्य स्थिति कस्तो होला र आफू आर्थिक अवस्थाले यस्तो सताइरहेको अवस्था छ भनेर बुझ्दै नबुझी यता बुवा लगायत ठुला दाजुले पनि बारम्बार सम्झाउँदासम्म पनि भूमिका भने सम्झने प्रयाससम्म गरेकी छैनन्। ती अस्ट्रेलिया बस्ने व्यक्तिसँग चाँडोभन्दा चाँडो विवाह बन्धनमा बाँधिन पाए, अब यस घरलाई छाडेर जान पाए म अस्ट्रेलिया सेटल हुन्थेँ भन्ने तर्फ मात्रै सोचिरहेकी छिन्। ती युवाले पनि यति बेला भूमिकालाई मन पराउन र माया गर्नसम्म थालेका छन्। हो साथीहरू, ती केटाका दिदीले भने भूमिकालाई अब यसरी बारम्बार विवाहको साइत सार्दै जाने क्रममा अब अरू कोही केटीसँग नै आफ्नो भाइलाई केटी खोजेर विवाह गरिदिन चाहन्छन् र यसरी सार्दै गर्ने हो भने भूमिकासँग विवाह नहुने अहिले नै भन्दै भनेर बारम्बार टर्चर दिइरहेकी छिन् आफ्नो भाइलाई। हो साथीहरू, भाइ भने म भूमिका बाहेक बाँच्न सक्दिनँ, उसैसँग विवाह गर्न चाहन्छु, यत्रो कुरा अगाडि बढाएर के भन्दै हुनुहुन्छ दिदी भनिरहेको छ। हो साथीहरू, यता दिदीले भने आधा रातसम्म यसरी बोल्ने होइन, जुन दिन भूमिका यानि कि त्योसँग विवाह हुन्छ त्यसै दिन मात्र त त्योसँग बोल्ने छस्, यही भन्दै कस्ता खालको आमा बुवा रहेछन्, आधी रातसम्म केटासँग बोल्न दिने र विवाह गरेर दिन भनी नसक्ने भनिरहेकी छिन्। हो साथीहरू, पक्कै पनि यता बालकुमारीले दिएको संस्कार हो यो भूमिकाको। हो साथी।